एकताबद्ध हुनको निमित्त, आबद्ध हुनको निमित्त उपस्थित हुनुभएका दसैँवटा राजनीतिक दलका अध्यक्ष तथा प्रमुख कमरेडहरू, दसैँवटा राजनीतिक पार्टीसँग सम्बन्धित नेता कमरेडहरू, केन्द्रीय कमिटी, केन्द्रीय आयोग, केन्द्रीय निकायका कमरेडहरू, यहाँ उपस्थित हुनुभएका आम दाजुभाइ दिदीबहिनीहरू, कमरेडहरू सबैमा क्रान्तिकारी लाल सलाम। आज हामी एउटा लामो समय पछाडि, एउटा लामो बलिदानी सङ्घर्ष पछाडि नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्नको निमित्त वार्ता, संवाद, मोर्चा आदिको बाटोबाट अगाडि बढ्दै वार्तालाई आज हामीले यो अवसरको रूपमा, एकता राष्ट्रिय सम्मेलनको रूपमा यहाँ यो आयोजना गर्न लागिरहेका छौँ। यस अवसरमा यो भव्य हलभित्र हाम्रो चुनाव चिन्ह ताराको मुनि हाम्रो राष्ट्रिय झन्डा, हाम्रो चाहिँ पार्टीको झन्डा हँसिया हथौडाका मुनि यो भव्य समारोहमा म सम्पूर्ण कमरेडहरूलाई हार्दिक स्वागत अभिवादन पनि गर्न चाहन्छु। अहिले हामी यो एकता, यो ऐतिहासिक एकता हाम्रा अग्रजहरू, हाम्रा शहीदहरूले देखेका सपनाहरू पुरा गर्नको निमित्त एकताबद्ध भएका छौँ। हामी यहाँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि र संविधानको रक्षा गर्दै समाजवादको बाटोमा अगाडि बढ्नको लागि एकताबद्ध भएका छौँ। हामी यहाँ यो संविधानको बाटो हुँदै सामाजिक आर्थिक रूपान्तरण गर्दै जनताका जनजीविकाहरूलाई सम्बोधन गर्नको निमित्त अठोट गरेर उभिएका छौँ। हामी नेपाल।